जस्तो पहिले यस्तो कहिले भएको थिएन, माया तितो मिठो कस्तो हुन्छ थाहा थिएन।
नमस्कार साथीहरू, कम्प्युटर टेक्नोलोजी च्यानल अन्तर्गत आज भने मैले तपाईहरुलाई स्क्रिनमा देख्नु भएको भिडियो एडिट भएको छ नि, चराले लेखिरहेको नामको यस्तो टिकटकहरूमा भाइरल भइरहेको ट्रेन्डिङ भिडियोहरू यस्तो तपाईहरुलाई मैले एडिट गर्नलाई सिकाएको छु यो भिडियोमा। यो भिडियोको अन्त्यसम्म तपाईहरुले स्टेप बाई स्टेप हेर्नुभयो भने यस्तो भिडियोहरू तपाईले अवश्य पनि बनाउन सक्नुहुनेछ। फर्स्ट अफ अल तपाईहरुलाई यसको लागि तपाईहरुलाई एउटा एप्लिकेसनको जरुरत हुने गर्दछ र एप्लिकेसनको नाम रहेको छ अलाइट मोसन, जुन तपाईहरुलाई मैले सबै कुराहरू यसको स्टेप बाई स्टेप भन्नेछु र यसमा जति पनि मटेरियलहरू युज भएको छ त्यो मटेरियलहरूको लिङ्क पनि मैले तपाईहरुलाई लिङ्कमा दिनेछु। र यस्तै इन्फर्मेटिभ भिडियो पाउनको लागि सबैभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला कृपया साथीहरू भन्न चाहेँ मैले। अब भने म तपाईहरुलाई ढिलो नगरी यो स्टार्ट गर्न सुरु गर्न चाहन्छु है। तपाईहरुले फर्स्ट अफ अल यो अलाइट मोसन भन्ने एप्लिकेसनलाई ओपन गर्नुहोला। अलाइट मोसन एप्लिकेसन ओपन भइसकेपछि तपाईले क्रिएट प्रोजेक्टमा क्लिक गर्नुहोला। क्रिएट प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर प्लसको आइकनमा क्लिक गर्नुहोला। प्लसमा क्लिक इमेज एन्ड भ्यू भन्ने छ एउटा है, त्यसमा क्लिक गर्नुहोला र तपाईहरुले यसको ब्याकग्राउन्डलाई खोज्नुहोला। ब्याकग्राउन्डको लिङ्क चाहिँ मैले तपाईहरुलाई यसको डिस्क्रिप्सनमा भएको लिङ्कबाट डाउनलोड गर्नुहुन्छ। मैले मटेरियल लिङ्क भनेर दिएको छु, त्यहाँनिर तपाईहरुलाई ब्याकग्राउन्ड र जति पनि यसमा चाहिने आवश्यक कुराहरूको मैले लिङ्क दिएको छु। यो लिङ्क यो चाहिँ मैले भेटाइसकेँ साथीहरू है। यो फोटो चाहिँ एड गर्नुहोला। एड गरिसकेपछि यसलाई तपाईहरुले कर्नरमा गरेर यसको अलिकति क्रोप गर्नुहोला, सानो गर्नुहोला साथीहरू, किनकि यसको अलाइट मोसन भन्ने एउटा देखिरहेको छ नि वाटरमार्क, जुन वाटरमार्कलाई चाहिँ हामीले पछि एडिट गरेर यसलाई एडिट गरेर अर्को एप्लिकेसनबाट गर्दाखेरि चाहिँ यो सजिलो हुन्छ। सो त्यही भएर चाहिँ तपाईहरुले यसलाई सानो गर्नुहोला। सानो गर्दा चाहिँ राम्रो देखिन्छ। वाटरमार्क हामीले पछि काट्न सक्छौँ अर्को एप्लिकेसनबाट। यो मैले मिलाइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ तपाईहरुले। र यसपछि तपाईहरुलाई यसको ब्याकग्राउन्ड देखिरहेको छ व्हाइट छ नि, व्हाइटलाई चेन्ज गर्नको लागि यहाँनिर माथि देख्न सक्नुहुन्छ, यसमा गएर ब्ल्याक गर्नुहोला। ब्ल्याक गऱ्यो भने यसको ब्याकग्राउन्ड चाहिँ ब्ल्याक हुन्छ। र अब यसको यो देख्न सक्नुहुन्छ, यो सानो छोटो सेकेन्डमा चाहिँ 2 सेकेन्ड मात्र छ। यसलाई तपाईहरुले खिच्नु होला साथीहरू। यसमा क्लिक गरेर यसलाई यसरी खिच्नु होला है। यसलाई मैले समथिङ 9 सेकेन्डसम्म बनाउँछु। 9 सेकेन्डसम्म बनायो भने चाहिँ राम्रो देखिन्छ। हाम्रो भिडियो चाहिँ पछि स्लो मोसनमा राख्दाखेरि पनि राम्रो देखाउँछ। हामीले सो टिकटकको लागि युज गरिरहेको छौँ भने चाहिँ है। यसपछि तपाईहरुले यसलाई अट्र्याक्टिभ राम्रो खालको देखाउनलाई है, कलरहरू चेन्ज हुनको लागि चाहिँ तपाईहरुले इफेक्टमा क्लिक गर्नुहोला। सो एड इफेक्टमा क्लिक गरेँ मैले। एड इफेक्टमा क्लिक गर्नुहोला साथीहरू। एड इफेक्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले हुवा सिफ्ट भन्ने HUESHIFT है, यो सर्च गर्नुहोला। यो सर्च गरिसकेपछि यसको स्ट्यान्डर्ड सेटिङमा जानुहोला। स्ट्यान्डर्ड सेटिङ गरिसकेपछि फर्स्ट अफ अल तपाईहरुले यसमा प्लसको आइकनमा क्लिक गर्नुहोला र लास्टमा लगेर तपाईहरुले प्लसमा आइकनमा फेरि क्लिक गरेर यसलाई चाहिँ यसरी स्क्रोल गरेर छोडिदिनु होला साथीहरू है। अहिले चाहिँ मेरो देखिरहेको छैन, सो मेरो फर्स्टमा छ त्यही भएर देखिने होइन, अब देखिन्छ है। तपाईँहरूलाई म एकछिनमा यसको प्रिभ्यू देखाउनेछु कस्तो हुन्छ भनेर। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो देख्न सक्नुहुन्छ है। यसको कलर चाहिँ एट्र्याक्टिभ भएर देखिरहेको छ, हेर्दा सो देखिन्छ। सो त्यही भएर मैले चाहिँ यस्तो गरेको छु साथीहरू। अब यसपछि हामीहरूले जुन अक्षरको हामीले नाम लेखिरहेको छौँ, लेख्न चाहन्छौँ त्यो नामलाई चाहिँ हामीहरूले प्लसको आइकन देखिराख्नु भएको छ, त्यसमा क्लिक गरेर तपाईँहरूले यहाँनिर राइटिङको अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। र त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूले त्यो लेटर चाहिँ लेख्नु होला। तपाईँहरूले चाहिँ के लेटर लेख्न चाहनुहुन्छ त्यो लेटर लेख्नुहोला। सो अहिलेको लागि चाहिँ मैले है एउटा लेटर राखेँ, याल भनेर लेटर राखेँ र मैले ओकेमा क्लिक गर्छु। सो अब चाहिँ मैले यसलाई ठुलो बनाउनु पर्ने हुन्छ। ठुलो बनाउनुको लागि मैले यहाँनिर माथि देख्न सक्नुहुन्छ है, यसको हाइट चाहिँ बढाइदिनु होला। हाइट बढाइसकेपछि तपाईँहरूले यहाँनिर फन्ट चुज गर्न सक्नुहुन्छ, कुनै पनि एउटा फन्ट चुज गर्नुहोला। मलाई चाहिँ यो अब चाहिँ मलाई खै कुन चाहिँ राम्रो लाग्छ, सो म एउटा चाहिँ चुज गर्छु है साथीहरू। तपाईँहरूले पनि यसो एट्र्याक्टिभ फन्टहरू अरू पनि यहाँ माथिबाट चुज गर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ मैले हेर्दैछु साथीहरू है, एउटा चुज गर्छु। मैले चाहिँ यो फन्टलाई चाहिँ चुज गरेँ, एट्र्याक्टिभ देखेको छ, अलिकति राम्रो देखेको छ। सो मैले चाहिँ यसलाई ओकेमा क्लिक गरेँ।
क्लिक गरेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसको हाइट वेट तपाईँहरूले आफै बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। ओकेमा क्लिक गरेर यसलाई यस्तो स्क्रोल गरेर जुम गरेर जुम आउट गरेर सानो ठुलो गर्न सक्नुहुन्छ। र तपाईँहरूले यसको मुभ एक्सप्रेसनबाट पनि गर्न सक्नुहुन्छ। मुभ एन्ड ट्रान्सलेसन भन्ने चाहिँ एउटा अप्सन तल, त्यहाँबाट पनि तपाईँहरूले चाहिँ यसलाई पर्फेक्टली यहाँबाट गर्न सक्नुहुनेछ है। पछि तपाईँहरूले यसको लेयर ठुलो बनाउनको लागि यसमा क्लिक गरेर यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर यसमा क्लिक गर्यो भने चाहिँ यसको लेयर पनि बराबर हुन्छ। र यसमा तपाईँहरूले कलर चाहिँ यसको कलर जिरो गरिदिनु होला, कलरलाई चाहिँ जिरो गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ जिरो गरेको छु मैले। जिरो गरेँ भने चाहिँ एट्र्याक्टिभ देखिन्छ। र यसको बोर्डरलाई अन गर्नु होला। बोर्डरलाई अन गरिसकेको छु मैले। बोर्डरलाई अन गरिसकेपछि अलिकति ठुलो बोर्डरलाई बढाउनु होला। बोर्डर बढाइसकेपछि बोर्डरको कलर राख्नु होला तपाईँहरूले। मैले चाहिँ यहाँनिर वाइट बोर्डर राखेँ। वाइट राख्यो भने चाहिँ त्यसले राम्रो देखाउँछ। सो वाइट राख्दा चाहिँ राम्रो हुन्छ होला है साथीहरू। वाइट मैले राखेको छु। यसको बोर्डर अलिकति ठुलो भएको छ, त्यही भएर मैले बोर्डरलाई चाहिँ अलिकति सानो बनाएँ है। सानो बनाउनुको लागि तपाईँहरूले यसरी यसको स्क्रोलमा गएर सानो गर्न सक्नुहुन्छ, सानो ठुलो गर्न सक्नुहुनेछ। बोर्डर मेरो सानो भइसकेको छ। र अब तपाईँहरूलाई एउटा इफेक्ट आवश्यक पर्दछ र इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा क्लिक गरिसकेपछि तपाईँहरूले एडमा जानु होला। एडमा गइसकेपछि तपाईँहरूले यहाँनिर ड्रइङ प्रोग्रेस भनेर सर्च गर्नु होला। ड्रइङ प्रोग्रेस गर्ने बित्तिकै त्यो आउँछ। First of all drawing प्रोग्रेसमा click गर्नु होला। तपाईँहरूले ड्रइङ प्रोग्रेसमा स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिसकेपछि फर्स्ट अफ अल तपाईँहरूले इन्डमा जानु होला है साथीहरू। यहाँनिर दुईवटा छ, स्टार्टिङ इन्डमा प्लस गर्नु होला। फर्स्ट अफ अल यसको लायरमा पनि फर्स्ट अनि इन्डमा चाहिँ प्लस गर्नु होला। इन्डमा प्लस गरेँ। इन्डमा प्लस गरिसकेपछि यसलाई तपाईँहरूले इन्डकोलाई फर्स्ट अफ अल तपाईँहरूले जिरोमा ल्याएर छोड्नु होला है साथीहरू। जिरोमा ल्याएर छोड्नु होला। यसलाई चाहिँ ध्यान दिनु होला। र यसपछि यसलाई चाहिँ तपाईँहरूले इन्डको लास्टमा गएर फेरि प्लस गर्नु होला। लायरलाई चाहिँ है, लायरलाई माथि लिनु होला, तल नलिनु होला। र यसमा प्लस गरिसकेपछि फेरि इन्डलाई चाहिँ तपाईँहरूले इन्डमा लिएर छोडिदिनु होला, यो 100मा ल्याएर छोडिदिनु होला। तपाईँहरूको चाहिँ यस्तो प्रिभ्यू आउने गर्छ। यसपछि यसरी यो स्टार्ट भएर हुने गर्दछ। र अब फेरि तपाईँहरूलाई एउटा मेरो ब्याट्री भएको छ, तपाईँहरूले फेरि चाहिँ यसको लागि एउटा मटेरियलको आवश्यकता पर्दछ, जुन चराहरूले लेख्ने भिडियो बनाउनको लागि तपाईँहरूलाई त्यो मैले डिस्क्रिप्सनमा दिएको छु। त्यो भिडियो चाहिँ तपाईँहरूले आफ्नो मोबाइलबाट ल्याउनु होला। त्यो भिडियो चाहिँ मैले यहाँनिर हेरिरहेको छु। अनि तपाईँहरूले यसरी त्यो भिडियो ल्याएर त्यो भिडियोमाबाट चाहिँ फेरि त्यसलाई ड्रइङ गर्न लगाएर यसरी बनाउन सक्नुहुनेछ। मैले चाहिँ त्यो भिडियो हेरिरहेको छु साथीहरू। सो यहाँनिर छ है त्यो भिडियो। यो भिडियोमा चाहिँ मैले प्लस गर्ने एड गरेँ। एड गरिसकेपछि तपाईँले फर्स्ट यसलाई फेरि इफेक्ट दिनुपर्छ, एउटा इफेक्ट दिनुपर्छ, किनकि इफेक्ट बाहिरको यसको ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ। हामीले ब्याकग्राउन्ड हटाउनलाई चाहिँ इफेक्टको आवश्यकता पर्दछ। इफेक्टमा क्लिक गरेँ मैले। इफेक्टमा भन्दा सबैभन्दा पहिला चाहिँ म अलिक ठुलो छ, यहाँबाट चराले यहाँदेखि लेख्न स्टार्ट गरेको छ भने यहाँ यो भागलाई चाहिँ मैले काटिदिन्छु है। सो मैले यहाँनिर चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ, क्रोप यहाँनिर छ नि, यसमा चाहिँ क्लिक गऱ्यो भने क्रोप भइहाल्छ। सो क्रोप गरिसकेपछि तपाईँले एड इफेक्टमा क्लिक गर्नु होला। एड इफेक्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ क्रोमा की भन्ने एउटा अप्सन हुन्छ। क्रोमा कीको स्ट्यान्डर्ड सेटिङमा जानु होला। स्ट्यान्डर्ड सेटिङमा गरिसकेपछि यहाँनिर तपाईँले कलर सेलेक्ट गर्नु होला यसको ब्याकग्राउन्डको। यहाँनिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्डको मैले कलर चुज गरिसकेपछि यसले अटोमेटिक फिल आउट गरिदिन्छ, ब्याकग्राउन्ड चाहिँ रिमुभ गरिदिन्छ। ब्याकग्राउन्ड रिमुभ गरिसकेपछि यहाँनिर तपाईँहरूले राम्रोसँग मिलाउनु होला। यसको अझै ब्याकग्राउन्ड क्लियर गर्नु छ भने यसरी स्क्रोल गरेर गर्न सक्नुहुन्छ। लगभग यो 35सम्म यस्तै राख्नु होला है साथीहरू। 35सम्म यस्तो राख्यो भने चाहिँ यसको पर्फेक्ट देखिन्छ। 35 30देखि तपाईँहरूले राख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ मेरो बढी भएको छ, सो मैले घटाइरहेको छु। यति गऱ्यो भने चाहिँ राम्रै देखिन्छ होला। सो यति गरिरहेको छु मैले। अब चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ अलि अगाडिदेखि स्टार्ट भइरहेको छ, जहाँबाट यसले चाहिँ स्टार्ट गरेको छ त्यहीँनिर लगेर चाहिँ यसलाई राख्नु होला तपाईँहरूले। यो लायरलाई चाहिँ लिएर मैले यहाँदेखि यसले स्टार्ट गरिरहेको छ भनेपछि यहाँदेखि नै स्टार्ट हुन्छ। सो त्यही भएर चाहिँ यो तपाईँहरूले राम्रोसँग मिलाउनु होला। र यो मिलाइसकेपछि तपाईँहरूले यहाँनिर मुभ एन्ड ट्रान्सफर भन्ने एउटा अप्सन हुन्छ है इफेक्टमा। मुभ एन्ड ट्रान्सफरमा फर्स्ट अफ अल प्लस आइकनमा क्लिक गर्नु होला र यसलाई यहाँनिर लिएर यसरी लिएर राख्नु होला कहाँदेखि लेख्न स्टार्ट गरेको छ त। र प्लस गरिसकेपछि यहाँबाट तपाईँहरूले यस्तो स्क्रोल गरेर बढाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ है मैले स्क्रोल कस्तो गरिरहेको छु। यसो स्क्रोल गरेर यसको यो जहाँ जहाँ ड्रइङ भइरहेछ सो त्यसरी नै अगाडि अगाडि बढाउँदै जानुहोला साथीहरू। अलिकति कम्प्लेक्स चाहिँ हुन्छ तपाईँहरूले, तर गर्न सक्नुहुन्छ पर्फेक्टली, मेरोभन्दा नि राम्रो पनि गर्न सक्नुहुन्छ। ह्यान्ड कन्ट्रोल हुनुपर्छ, ह्यान्ड कन्ट्रोल भयो भने चाहिँ एकदम पर्फेक्टली राम्रो हुने गर्दछ र मैले गरिरहेको छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। सो अलिकति टाइम चाहिँ लाग्छ है यो गर्नलाई साथीहरू। यसले प्लस चाहिँ आफै गरिदिइहाल्छ, तपाईँले केही गर्नु पर्दैन। फर्स्ट अफ अल फर्स्टमा मात्रै हो प्लस गर्ने, त्यसपछि यसले प्लस आफै गरिदिन्छ। लायरलाई सराउनुपर्छ, लायरलाई सराउने बित्तिकै यो हुन्छ। अनि त्यस प्लस गर्दै तपाईँहरूले स्क्रोल गर्दै स्क्रोल गर्दै यसरी गर्न सक्नुहुनेछ। जता जता गइरहेको छ त्यतै त्यतै लिनु होला। तपाईँहरूले यसलाई यसको यस्तो भएको छ फाइनली देख्न सक्नुहुन्छ साथीहरू। फाइनली चाहिँ यो यस्तो भएर आएको छ, एट्र्याक्ट राम्रो देखेको छ।
र अब यसलाई तपाईँहरूले एक्सपोर्ट गरिदिनु होला है। एक्सपोर्ट गरिसकेपछि हाम्रो फाइनल्ली फुल्ली यो भिडियो भइसकेको छ, एक्सपोर्ट भइसकेको छ। एक्सपोर्ट भएर यसरी तपाईँहरूले यो भिडियो मेक गर्न सक्नुहुन्छ साथीहरू। Thank you so much यतिखेरसम्म मेरो भिडियोलाई हेरिदिनु भयो। र यस्तै भिडियोहरू अरू पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला साथीहरू।